मन्त्रीजी पनि हुनुहुन्छ। निकै ठुलो विस्तृत छलफल हुनेछ, उहाँका विचारहरू पनि हामीले सुन्नेछौँ र एउटा निष्कर्ष निक्लेछ। यसमा फेरि पनि सफल होस्, सफलता प्राप्त होस्, मैले शुभकामना टक्राउँदै मेरा भनाइ यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रदेश नम्बर 5 विशेष अधिकार समितिका सभापति माननीय कमलराज श्रेष्ठज्यूलाई। यसपछि आफ्नो शुभकामना मन्तव्यको लागि प्रतिनिधि सभाका सदस्य माननीय तिलक महतज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यो जन्मथलोमा जन्मिएर कर्म गर्न बाहिर जानेहरूलाई पनि निम्ता गरियो। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष, नगरपालिकाका आदरणीय मेयर साहब, मेरा राजनीति गुरु नेपाल सरकारका परराष्ट्र मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका नेता आदरणीय प्रदीप कुमार गेवालीज्यू र यसै गरी देशलाई सङ्घीयतामा हामी लैसकेपछि जब प्रदेश बनायौँ र गुल्मी जिल्लाका प्रदेश सभाका माननीय सदस्यज्यूहरू कमलराज श्रेष्ठ, खड्क केसी, दिनेश पन्थीज्यू र यही गुल्मीमा आमचौरमा जन्मिएर नवलपरासीको राजनीतिमा मलाई समेत प्रेरणा दिनुहुने पूर्व माननीय सांसद चन्द्रमणि खरालज्यू, राजनीतिक दलका मेरा आदरणीय मित्रहरू र गुल्मीको मुसिकोटमा जन्मिएर देशका विभिन्न ठाउँमा राष्ट्रसेवकको रूपमा, प्राज्ञिक व्यक्तित्वको रूपमा र प्रवासमा समेत विदेशमा समेत रहनुहुने सबै यस सम्मेलनका विशिष्ट व्यक्तित्वहरू र यस नगरपालिकाभित्रबाट निर्वाचित जनप्रतिनिधि मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी राष्ट्रसेवक मित्रहरू, करिब 33 वर्ष पहिला म यही पारीको गाउँबाट मुसिकोटबाट नवलपरासी झरेँ। तराईमा झर्दा पञ्चायती व्यवस्था थियो। तराई झर्ने भनेको अलि राम्रोसँग खानको निम्ति र शिक्षा आर्जन गर्नको निम्ति नै हो। हाम्रो देशको विगत त्यस्तै थियो। थुप्रै मान्छेहरू पहाडबाट तराई झर्नै पर्थ्यो, कोही पहाडका बस्तीहरूबाट मुगलान जानै पर्थ्यो। त्यही कथा आज जापानबाट फर्किनेहरू, संसारका धेरै देशहरूमा श्रम गर्नको निम्ति जानेहरू, यहाँ आउनेहरूको हाम्रो कथा त्यस्तै छ। त्यसकारण मैले दसैँ सिद्धिएको छैन। दसैँ, दीपावली र नेपालीहरूले मान्ने सबै पर्वहरूको म नवलपुरको प्रतिनिधि सभाको सदस्यको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र आयोजक मित्रहरूलाई आज यो सम्मेलनको आयोजना गरेर हामी सबैलाई एक अर्काको बिचमा शुभकामना मनले दिनुहुने र हामी मुखले दिनेको बिचमा यो अवसर प्रदान गर्नुभयो। म उहाँ आयोजक मित्रहरूलाई फेरि बधाई छ, आभार व्यक्त गर्न चाहन्छु। विगतको पुस्ता राणा शासनको अन्त्य गर्यो, बीचको पुस्ताले पञ्चायती व्यवस्थाको अन्त्य गर्यो र हाम्रो आज यो खुला स्थिति धेरै हाम्रा अग्रजहरूले शहादत प्राप्त गर्नुभएको छ। यही सम्मेलनमा उपस्थित हुने थुप्रैले यो स्वतन्त्रताको निम्ति, यो गणतन्त्रको निम्ति, यो सङ्घीयताको निम्ति आफन्तहरू गुमाउनु भएको छ। कोही जनयुद्धको क्षेत्रबाट, कोही राष्ट्रसेवकको क्षेत्रबाट र आज कोही बस्नेहरू सहभागीहरूको शरीरमा अहिले पनि गोली छ होला, जिउँदको शहीदको रूपमा यहीँ रहनु भएको छ होला र कसैका आफन्तहरू बेपत्ता भएका छन्। हरेक साँझ तस्बिर राखेर बत्ती बालेर हराएको आफन्त कति बेला फर्किन्छ भनेर प्रतीक्षा गरिरहनु भएको होला। यी धेरै कुर्बानीहरूको आज उपलब्धि यो गणतन्त्र, यो सङ्घीयता र आज यो मुसिकोटमा स्थानीय सरकारको स्थापना हो। त्यसो भएर यो उपलब्धिप्रति विगतमा शहादत प्राप्त गर्नुहुने, देश र प्रजातन्त्रको निम्ति, राष्ट्रियताको निम्ति, जनजीविकाको निम्ति शहादत प्राप्त गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति मैले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सँगै अब हामी मुसिकोट कस्तो बनाउने भन्ने सन्दर्भको कुरा उठिरह्यो। आज हामी किन तराई झर्यौँ, किन मुगलान फस्यौँ? विगतमा शासन गर्नेहरूले त्यो अधिकार जनतालाई दिन चाहेनन्। सिंहदरबारमा शासन रह्यो। 10,000 को निम्ति सिंहदरबारका ढोकाभित्र हामी जानुपर्ने रह्यो। त्यसकारण त निरङ्कुशताको विरुद्ध आन्दोलन उठ्यो। हामी सबैले हाम्रा झन्डाहरू उठायौँ र निरङ्कुशता 240 वर्ष पुरानो राजसंस्थाको समाप्ति गर्यौँ र गणतन्त्र आयो। र आज विगत बहुदलीय व्यवस्थाको झन्डै 27 वर्ष हामीलाई थाहा छ। बहुदलीय व्यवस्थामा नेपाली कङ्ग्रेसले दुई पटक बहुमतको सरकार बनायो, नत्र झन्डै झन्डै 18 वर्ष यो देशमा हङ पार्लियामेन्ट अल्पमतका सरकारहरू बने। र यसपटक गणतन्त्रमा नेपाली जनताहरूले अब अल्पमतको सरकार होइन, हङ पार्लियामेन्ट होइन, बहुमतको सरकार दिनुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीलाई बहुमतको सरकार दिइरहेको अवस्था छ। जनताका तमाम समस्या छन्। आज सिंहदरबारको अधिकार गाउँमा आएको छ। नगरपालिकामा सबै जनताहरू समस्या बोकेर नगरपालिकाको कार्यालयमा वडा अध्यक्षहरूसँग, वडा सदस्यहरूसँग, मेयर र उपमेयरसँग लामबद्ध हुनुहुन्छ कि देशका सदियौँदेखिका समस्या 7 महिनामा 1 वर्षमा पुरा हुन सम्भव छ, तर त्यो सम्भव छैन। अपेक्षा जनताले गर्नु स्वाभाविक हो। सीमित साधन र स्रोत, सीमित बजेट, यो देशको अर्थव्यवस्था 22-24 वर्षमा बिग्रिएका खाल्टाहरू, यहाँको तमाम भ्रष्टाचार भएका विभिन्न काण्डहरू, यहाँका तमाम घुसखोरीहरूको अन्त्य र समूल विकास हुन तत्काल सम्भव छैन। त्यसकारण अब विकासका गतिहरू अगाडि जाँदैछन्। अब मुसिकोट कस्तो बनाउने? 753वटा स्थानीय सरकार छन्। यहाँको मेयरलाई, सरकारको प्रमुखलाई, तपाईँहरू जनप्रतिनिधिहरूलाई यही चिन्ता छ, लाग्छ रेसुङ्गाको तमघासको मेयरलाई पनि त्यही चिन्ता होला। र आज पहिलो कुरा योजना हो। हामीसँग योजना भएन भने काम हुन सक्दैन। विकास दुईटा, भौतिक र मानसिक विकास। हामीले भौतिक विकासका कुरा गरिरहँदा मानसिक विकास गर्न सकेनौँ भने, चेतनाको विकास गर्न सकेनौँ भने बनेका पुलहरू पनि त भत्किँदा रहेछन्, बाटाहरू पनि त भत्किँदा रहेछन्, भवनहरू पनि त भत्किँदा रहेछन्। हामी चेतनाको विकासलाई पनि मेयर साहबलाई त्यत्तिकै सोच्नको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले अब हाम्रो देशको मुसिकोट नगरपालिकाको जनशक्ति अदक्ष होइन, दक्ष बनाउनुपर्छ। विदेशमा जानेहरू, रिमिट्यान्स भित्राउनेहरू पनि दक्ष बनेर जाँदा अहिलेको भन्दा दोब्बर आर्थिक समृद्धि देशलाई दिन सक्ने यो देशको युवा पुस्ताले गर्न सक्छ। तपाईँ आजैदेखि तपाईँ बाटो बनाउनुहुन्छ, तपाईँ स्कुल बनाउनुहुन्छ, तपाईँ विद्युतीकरण पनि गर्नुहोला, तपाईँ शुद्ध पिउने पानी दिनुहोला, अरू कृषिको क्षेत्रमा आधुनिकीकरण गर्नुहोला, तर चेतनाको विकास दिन सक्नु भएन भने भोलि त्यो संरचना भत्किन सक्छ। दुईटै दुईटै आयामलाई योजना बनाउँदा विज्ञ व्यक्तित्वहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मलाई साह्रै खुसी लागेको छ। हिजो यहीँबाट तल झरियो, आज बोलाउनु भयो। मैले यतै हेर्छु सबै आफन्तहरू, दलतिर हेरो दलका आफ्नाहरू, प्रतिपक्षतिर हेरो आफ्ना नातापाताहरू सबै यहीँ देखिरहेको छु। त्यसकारण अब मध्य पहाडी लोकमार्ग, अब मुसिकोटले शिक्षा गर्छ, पिउने पानी गर्छ, विद्युतीकरण गर्छ, कृषिमा आधुनिकीकरण गर्छ, कफी जोनको रूपमा पनि कृषि मन्त्रालयले, यो सरकारले अहिले बजेट विनियोजन गरेको छ। यहाँको कफी ब्रान्ड पनि हुन सक्छ। त्यसका सबै विकल्पहरूभन्दा माथि एउटा अब मुसिकोटले सहर कहाँ बसाल्ने, पहिला सहरीकरण गर्नु पर्यो। यहाँका मान्छेहरू काठमाडौँ जाने परिस्थिति होइन, यहाँका मान्छेहरू बुटोलमा घडेरी किन्ने परिस्थिति अब बन्न हुँदैन, यहाँका नागरिकहरू तमघासमा सदरमुकाममा घडेरी किन्न हुँदैन। मलाई त लाग्छ यो कार्ययोजना बनिरहँदा, गुरु योजना बनिरहँदा हामी यो मुसिकोट नगरपालिकाको यो ठाउँलाई सहरीकरण गर्दैछौँ। पहिलो घडेरीलाई बहना गर्ने मान्छे म हुनेछु। हामी सबै प्रवासमा बस्नेहरूले सबैले त्यो ठाउँमा घडेरी लिनुपर्छ। घडेरी नाफा कमाउने होइन, सहर बसाल्ने। हामीले बस्ती बसाएर मात्र हुँदैन, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी दिनुपर्छ। यातायातको समस्या छैन। मेरो राजनीतिक गुरु परराष्ट्र मन्त्रीले यहाँको विकासको निम्ति अत्यन्त मेहनत र कोसिस गर्नुभएको छ। विगतमा राम्रा गर्नेहरूलाई सलाम छ, नराम्रा गर्नेहरूको काम अब हामी सच्याउँछौँ। त्यसकारण अब सहरीकरणको कुरालाई तपाईँहरूले ख्याल गर्नु। शिक्षाको निम्ति तल जाने हो, उपचारको निम्ति तल जाने हो। त्यसकारण शिक्षा र स्वास्थ्यलाई ध्यान दिनुभयो भने हामी संसारका धेरै देशहरू देखेका छौँ, दुर्गम ठाउँहरूमा राम्रा राम्रा युनिभर्सिटीहरू चलेका छन्। भेल्लोर जस्तो ठाउँमा, दक्षिण भारतको विकट ठाउँमा त्यत्रो ठुलो अस्पताल चलेको छ, युनिभर्सिटी चलेको छ। ठाउँले केही फरक गर्दैन, हामीले क्वालिटी दिन सक्नुपर्छ। त्यसकारण यो मुसिकोटबाट संसारभरि रहनुभएका, छरिनुभएका सबै विज्ञ व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, जसले प्राध्यापन क्षेत्रमा काम गर्नुभयो, राजनीतिक क्षेत्रमा काम गर्नुभयो, राष्ट्रसेवकको रूपमा काम गर्नुभयो, अब यो गुरु योजना बनाउँदा सबैको अवनत्व हुने गरी मेरो पनि कुरा परेको छ भन्ने गरी गुरु योजना बन्नेछ। हाम्रो जिन्दगी सधैँ रहँदैन, हामी केही वर्षपछि हामी संसार छोड्छौँ, मरेर हामी जान्छौँ। आउने पुस्ताले मुसिकोट नगरपालिकाको पहिलो स्थानीय सरकार, त्यहाँको मेयरको निर्वाचित जनप्रतिनिधिले बनाएको गुरु योजना मुसिकोटमा 200 वर्षसम्म त्यही चल्दैछ भन्ने कुरा आउने पुस्ताले हामीलाई सम्झिनु पर्ने गरी यो गुरु योजना बनाउनुहोस्। यहाँहरूलाई शुभकामना छ। भोलिसम्म हामी बस्नेछौँ। धेरै अतिथिहरूले शुभकामना दिने अवसर पाउनु भएन उद्घाटनमा, बन्द सत्रमा, यहाँको छलफलमा, बन्द सेसनमा धेरै छलफल हुनेछ। उहाँहरूको तर्फबाट समेत शुभकामना दिँदै अब म यहीँबाट जन्मिएर गएको, हाई स्कुलसम्म पनि मैले यहाँ पढेको, यहाँको पानी र हावा खाएको, यहाँको रोटी र आटो खाएको, म नवलपुर नयाँ जिल्लाको गण्डकी प्रदेशमा पर्ने भए पनि मैले यो मुसिकोटको निम्ति गर्न के पर्छ, म रहेको पार्टीको सरकार छ, मेरा साथीहरू नेताहरू त्यहाँ क्याबिनेट मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हाम्रो संसदीय अध्यक्ष हुनुहुन्छ, यसलाई बनाउनको निम्ति यहाँको मेयर साहब, यहाँका सबै साथीहरूले अनुरोध गर्दा म पहिलो अगुवाई मेरो नवलपुरभन्दा मुसिकोटको गर्नेछु। यही भनाइका साथ, यही प्रतिबद्धताका साथ फेरि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्नुभन्दा पहिला हामीले यसपटक संसदमा धेरै दिन मेहनत गर्यौँ, 16वटा मौलिक अधिकार सम्बन्धी विधेयकहरू पास गरेका छौँ। धेरै सुन्दर पक्ष छन्। अब 12 कक्षासम्म निशुल्क पढाउनु पर्नेछ, त्यही पास हामीले गरेका छौँ। यो देशका उत्पीडित दलितहरूलाई, जसको घरबार छैन, सुकुम्बासी छन्, उहाँहरूको निम्ति घडेरी र घरको व्यवस्था गर्नुपर्नेछ। तमाम जनताका अधिकारहरू हामीले यसपटक विधेयकमा पास गरिसकेका छौँ। र यो सरकार अब नेपाली जनताले 5 वर्षको निम्ति यो सरकारको निम्ति काम गर भनेर अभिमत प्राप्त गराएका छन्, दिएका छन्। मतदाताहरूले मतदान गरेर तपाईँहरूले जिताउनु भएको छ। त्यसकारण प्रतिपक्षी दलका नेताहरूलाई मेरो अनुरोध छ, विगत 27 वर्षको झन्डै 22 वर्ष प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो देशको नेतृत्व गर्यो, त्यो अवसर प्राप्त भयो। धेरै खाडलहरू, धेरै उतार चढावहरू त्यही सरकारका पाला भए। हामी कर्मैसम्म हामीले 5 वर्षभित्र हामीले चुनावी घोषणापत्रमा संयुक्त वाम गठबन्धनको तर्फबाट चुनावी घोषणापत्रमा जाहेर गरेका प्रतिबद्धताहरू हामी पुरा गर्नेछौँ। त्यसमा हामी यो सरकार प्रतिबद्धता छ र प्रतिपक्षीहरूलाई प्रतीक्षा गर्ने, रचनात्मक कामको सहयोग गर्ने, कतै तलमाथि गलत त हामीले गर्ने छैनौँ। तलमाथि भयो भने छाया सरकारले त छाया मात्र देखाउने हो, छायाहरू बोल्ने गर्दैनन्, छायाहरू उभिन्छन् मात्र। त्यसो भएर 4 वर्ष छाया सरकारलाई छाया बनेर हामी राम्रो काम गर्न सकेनौँ भने अर्को पटक नेपाली जनताले हामीलाई सरकारको नेतृत्व गर्ने अधिकार दिने छैनन् मतदाताले। तर हामीलाई विश्वास छ, 22-24 वर्ष प्रतिपक्षले यो देश चलाएको, अब गणतन्त्रको धेरै वर्ष यो देशमा कम्युनिस्ट पार्टीले सरकार गर्नेछ, जनताका जनजीविकाका सन्दर्भमा यसले काम गर्नेछ, राष्ट्रियताको सन्दर्भमा यसले काम गर्नेछ। यही प्रतीक्षा गर्न प्रतिपक्षलाई अनुरोध गर्दै अरू सबैलाई आश्वस्त हुन विश्वास दिलाउँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार, जय मुसिकोट।